Namaste and yes, of course, a very warm good afternoon to everyone who is tuning to ABC News Television. र अहिले चाहिँ पालो भएको छ निताको अनुहार देख्ने बित्तिकै तपाईँले थाहा पाइसक्नुभयो होला, झन् निता र शारदालाई सँगै देख्ने बित्तिकै चाहिँ थाहा पाइसक्नुभयो होला कुन चाहिँ सो भनेर। सो सोको नाम रहेको छ टिन टङ र टिन टङमा चाहिँ हामी डिफ्रेन्ट क्याटेगोरीबाट डिफ्रेन्ट अहिले उभर्ता सितारा भन्दा चाहिँ केही फरक नपर्ला है, राइजिङ स्टार्सहरूलाई चाहिँ लिएर आउने गर्छौँ, जसको स्टोरी स्ट्रगल सुनेर चाहिँ तपाईँहरू पनि इन्सपायर होस्, पेरेन्ट्स हुनुहुन्छ भने आफ्नो किड्सहरूलाई, आफ्नो चिल्ड्रेनहरूलाई चाहिँ इन्करेज गरोस् भन्ने चाहिँ हाम्रो धारणा रहेको छ। सो शारदा,
निताले भने जस्तै राइजिङ स्टारहरूलाई हामी ल्याउने गर्दछौँ टिन टङमा र रमाइलो गफसप हुने गर्दछ। जुन रमाइलो गफसप हाम्रो टिनमा जुन हाम्रो चाहिँ एक खालको त्यो नेचुरली आउँछ होइन, ती कुराहरू हामीले चाहिँ टिममा जस्ताको तस्तै यहाँलाई देखाउने गर्दछौँ। यहाँले हेरि पनि रहनुहुन्छ अनि हामीलाई कमेन्ट गर्नुहुन्छ, फिडब्याक दिनुहुन्छ, रेस्पोन्सहरू चाहिँ दिनुहुन्छ, अझ यस्तो गरे बेटर हुन्छ नि भनेर पनि भन्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँहरूलाई हामी एकदमै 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 thank you so much भन्न चाहन्छौँ। अनि अब धेरै कुरा नगरौँ होला, किन भन्दाखेरि आजको हाम्रो राइजिङ स्टारलाई चाहिँ हामीले तपाईँहरूको माझ देखाउने बेला भइसकेको छ। र निता, आजको हाम्रो राइजिङ स्टार को हुनुहुन्छ त टिन टङमा?
ओके, डान्स भनेपछि हाम्रो युथहरू चाहिँ एकदमै एक्साइटेड हुन्छ नै, पार्टिज होस् what ever, dance नाच्न चाहिँ बच्चादेखि बुढासम्म सबैजना नै अगाडि चाहिँ आउँछन्। सो डान्स फिल्डमै हुनुहुन्छ, डान्स युथ र डान्स रिलेट गर्नुपर्दा चाहिँ अहिले एकदमै ट्रेन्डमा आएको डान्स भनौँ, हिपहप बी बोय डान्स चाहिँ रहेको छ।
ओहो,
हामीले पहिला पनि कार्टुन्स क्रु का बिस्ट एन्ड बी गर्ल स्काईलाई चाहिँ फिचर गरिसकेका थियौँ र आज पनि कार्टुन्स क्रुबाट चाहिँ होइन, एस्ट्रो बी बोइजबाट चाहिँ एकजना रिप्रेजेन्टेटिभ आउनु भएको छ। So let us welcome Mandeep Shrestha. मन्दीपजी, tin टङमा स्वागत छ।
Thank you.
Okay, so केमा बिजी हुनुहुन्छ आजकल?
आजकल बोर्ड्स आउनु लाग्छ इक्जामको, त्यसैले हल्का।
ओके, कतिमा पढ्नुहुन्छ?
अहिले ब्याचलर सेकेन्ड इयर।
टिन कटिसक्यो?
ठिकै।
ठिकै। कति वर्ष हुनुभयो?
होइन, 20 भर्खर काटेँ।
भर्खर कट्यो होला। ओके, भर्खरै मात्रै
20 भर्खरै मात्रै।
हजुर।
पास। यो एस्ट्रो बी बोइजको कन्सेप्ट कसरी चाहिँ फर्म भयो, एस्ट्रो बी बोइज?
एस्ट्रो बोइज अब पहिलेदेखि थियो भन्नुपर्दा त they were like breaking since 2009 होइन। अब म फाल्टै क्रुमा थिएँ पहिले, अनि then the crew broke up. अब म जुन क्रुमा थिएँ अब प्रायः साथीहरू बाहिर जानुभयो होइन, कति प्रायःले बिबोइङ छोड्नुभयो। अनि एस्ट्रोको नवीन चाहिँ मेरो साथी थियो, अनि हामी एभरेस्ट ज्याममा भेटेको थियौँ, अनि उसको पनि त्यस्तै भएर रहेछ। अनि he was like अब मिलेर गरौँ न त, के गरौँ हामी मिलेर होइन, साथी साथी मिलौँ, नयाँ क्रु बनाऊँ भन्यो। अनि then we all gather around and made new crew, अनि नाम चाहिँ त्यो एस्ट्रो बोइज राखेको। अनि
ओके, उहाँले एभरेस्ट ज्याम भन्नुभयो। एभरेस्ट ज्यामको बारेमा भन्नुपर्दा चाहिँ एभ्री इयर हुन्छ, एभरेस्ट क्रु भन्ने चाहिँ बिबोय क्रु छ। So they celebrate their anniversary, if I'm wrong please correct me.
yeah Yeah
So yes, अब पनि छिट्टै नै हुँदैछ, we will definitely inform you Everest ज्याममा चाहिँ। सो एस्ट्रो बोइजको चाहिँ नेक्स्ट कुनै प्लान्स?
अब हामीले नि हाम्रो आफ्नै इभेन्ट गर्ने प्लान गरिरहेको छौँ यस्तै अगस्ततिर। अब we are like searching for sponsors, अब हेरौँ के हुन्छ।
जस्तो अहिले भर्खर तपाईँले ब्रिक सिटी वार 2016मा 3 on 3 B Boeing डान्समा चाहिँ विनर बन्नु भएको छ होइन?
हजुर हजुर
त्यहाँ चाहिँ तपाईँहरूले जुन फेस गर्नुभयो नि धेरै साथीहरूसँग, त्यो फेस गर्दाखेरिको एक्सपिरियन्स सेयर गरिदिइहाल्नुहोस् न।
हजुर। एक्सपिरियन्स त राम्रो थियो, तर ब्रिक सिटीमा भन्नुपर्दा अब म फाल्टै भाइहरूसँग, क्लोन फ्युजनको भाइहरूसँग मिलेर खेलेको थिएँ त्यहाँनिर। अनि in the quarter final and semi final I was like up against my own crew होइन, एस्ट्रो बोइजसँग परेको थिएँ। अनि त्यतिखेर चाहिँ हल्का
Okay,
A A
nervousness plus
Astro Boys versus Astro Boys.
Voice.
हजुर, तर म अलिक त्यतिखेर I was representing अर्कै क्रुलाई अब त्यतिखेर होइन, अनि it was fun, रमाइलो भयो।
यस्तो ब्याटल हुने बेलामा झगडा पर्ने चान्सेस एकदम हाई हुन्छ, why is that?
झगडा पर्ने भन्दा तपाईँले अब त्यो स्टेजमा छिर्दाखेरि त्यो प्रेसर अब अडियन्सले हेर्दा रमाइलो देख्छ होइन, तर त्यहाँ आफूलाई राख्नुभयो भने त्यो जब बिट बज्छ तब दिमागमा प्रेसर फाल्टै हुन्छ क्या, त्यसले यो हान्यो अब यसलाई मैले कसरी रिप्लाई गर्ने, के हान्नु, म हार्ने हो कि, प्रेसर छुट्टै हुन्छ।
ए ए
तर त्यो रिस्क ब्याटलसम्म मात्र हो, त्यो बिट सकेपछि ब्याटल सकेपछि it's all good.
तर कति केसेसहरू चाहिँ सुन्नमा आएको छ झगडा परेको, त्यही भएर चाहिँ यस्तो ब्याटल्सहरू अर्गनाइज गर्ने बेलामा बाउन्सर्सहरू राख्ने गर्छन्।
हजुर, अब प्रायः त्यस्तै हुन्छ कहिलेकाहीँ। मेरो पनि कतिपय झगडा पर्नु खोज्छ होइन, एग्रेसिभ हुन्छ ब्याटलमा, तर पछि त्यही हो, सबजना आफ्नै साथीभाइहरू हो, त्यो मिल्छ पछि फेरि।
ओके, भनेपछि त्यस्तो फिजिकली?
ए ए
फिजिकल्ली त त्यस्तो हुँदैन, हामी हुन पनि दिँदैन, त्यस्तो हुँदैन।
ओके, यो चाहिँ किन हुन्छ जस्तो लाग्छ? त्यो हुन्छ युथमा तातो रगत छिटो उम्लिन्छ भन्छ नि, त्यस्तै त्यही कारणले हो कि अथवा मेबी ब्याटल प्रेसरले गर्दा?
कसै कसैको एटिट्युड त्यस्तै हुन्छ, ब्याटल एटिट्युड हेर्दाखेरि अब एकदम रिस्सा घमण्डी देख्छ होइन, तर बाहिर तपाईँले पर्सनल्ली हेर्नु भने त्यो मान्छे नै एकदम फ्रेङ्क राम्रो हुन्छ क्या बिबोयहरू। ब्याटलमा मात्र अलिक यसो हेर्दाखेरि एकअर्कालाई स्टेयर हान्ने होइन, अब जेस्चर्सहरू हुन्छ, लाइक गन पोइन्टहरू गर्छ हामीले, तर त्यो सब ब्याटलमा मात्र हो।
ओके, सो मन्दिपजीलाई चाहिँ हामी यसो हेर्ने बेलामा चाहिँ कस्तो एटिट्युड भएको मान्छे भनेर चिन्छौँ?
म नि अलिक एग्रेसिभ नै छु, सबैले त्यही भन्छ, एग्रेसिभ खेल्छ भन्छ।
Okay, we do have B-boy aggressive.
अँ।
Okay, तपाईँको स्टेज नेम चाहिँ के हो?
नेप्सन, बिबोय नेप्सन।
ओके, बिबोय नेप्सन। ओके, धन्न बिबोय यो एङ्गर रिलेटेड केही आएन।
छैन।
So what is Nepson mean? Is it Nepali sun or?
या, त्यही हो।
ए, म गेस चाहिँ खतरा गर्ने रहेछ।
के टिन टङ एबिसी न्युज टेलिभिजनमा हेरिरहनु भएको छ। हामीसँग हुनुहुन्छ बी बोय, जो चाहिँ अहिले भर्खरै लेटेस्ट भइरहेको थियो star art culture home private लिमिटेडले organise गरेको ब्रेक सिटी अवार्ड 2016, जहाँ चाहिँ उहाँ विनर पनि बन्नुभएको छ र उहाँले आफ्नो स्टाइल, आफ्नो चाहिँ त्यो जुन एक्सपिरियन्सहरू सेयर गरिरहनु भएको छ होइन, रमाइलो भइरहेको छ। अनि उहाँहरूको त्यो जुन कम्पिटिसन मैले हेरेको थिएँ होइन, हेर्दाखेरि चाहिँ यस्तो रमाइलो लाग्यो कि होइन, त्यो आँखा एकदमै हुन्छ नि झिमझिम पनि नगरोस् जस्तो टाइपको कि होइन, यति रमाइलो हुँदो रहेछ। तर उहाँलाई गर्न एकदमै गाह्रो हुन्छ होला होइन। मन्दिपजी, कतिको गाह्रो हुन्छ त्यो डान्स ब्याटल गर्नको लागि? अनि पहिलो कुरो त डान्स सिक्नकै लागि पनि त अलिकति गाह्रो हुन्छ होइन।
हजुर, अब स्ट्रगल सब डेडिकेसन हो अब होइन।
तपाईँले कति वर्षदेखि गर्न थाल्नु भएको?
अब यस्तै भयो होला 4 to 5 years.
4 to 5 years. 4 to 5 इयर्सभित्र नै त्यति धेरै चाहिँ पर्फेक्ट भइसकेका हुन्छन्?
पर्फेक्ट त अब नहुनु होइन, पहिले नि
अनि तै पनि हुन्छ नि अलिकति त्यो बडीको मोमेन्टहरू हुन्छ नि।
हल्का एक्सपिरियन्स, ब्याटल गर्दै गए एक्सपिरियन्स हुँदै जान्छ, त्यही मुभहरू राम्रो हुँदै जान्छ, त्यही मुभहरूलाई पलिस गर्दै जाने हो, अनि त्यही हो।
ओके, तपाईँले 4-5 इयर्स भयो भन्नुभयो होइन यो फिल्डमा लाग्नुभएको।
हजुर। हजुर।
4-5 इयर्स अगाडिको हिपहप डान्समा मात्रै हिपहप सिनारियो र 4-5 इयर्स पछि अहिलेको हिपहप सिनारियो यो डान्स फिल्डमा चाहिँ हेर्दा तपाईँलाई कस्तो के ग्रोथ भइरहेको, के चेन्जेस भइरहेको जस्तो लागिरहेछ?
हजुर। ग्रोथ एकदम अहिले प्लेटफर्म धेरै आएको छ, स्कोपहरू, जस्तै अब judges are coming from outside, अब इन्टरनेसनल जजेसहरू आउनु भएको छ, हामीले उहाँबाट अब केही सिक्न सक्छौँ, नयाँ कुराहरू सिकिरहेछौँ, अनि नलेजहरू गेन गरिरहेछ। They are providing us workshops यहाँ आएर, अनि त्यही राम्रो हुँदैछ।
तपाईँ कहाँ कहाँ पार्टिसिपेट हुनुभएको छ अहिलेसम्म?
अहिलेसम्म त धेरैमा पार्टिसिपेट भएछ।
कहाँ कहाँ हुनुभएको छ त? स्पट, लोकेसन सबै भनिदिनुहोस् न।
लोकेसन
कुनै यस्तो बिबोय ब्याटल जहाँ चाहिँ एस्ट्रो बोइजले हाइप पाएको?
Always live, always live होला।
okay ओके, सबैजनाले चाहिँ पुरा एस्ट्रो एस्ट्रो यो कार्टुन्स क्रुले जुन चाहिँ यो डान्स कभरहरू गरिरहेको छ, एस्ट्रो बोइजको त्यस्तो केही प्लान?
हजुर। हजुर। त्यस्तो कार्टुन अब कमर्सियली गइरहेछ, हाम्रो त्यस्तो अहिले केही प्लान छैन। हाम्रो प्लान भनेको अहिले we want to go and battle international b-boys होइन। अब जहिले युट्युबमा हेर्ने बिबोयहरूसँग ब्याटल गर्दा कस्तो हुन्छ होला उनीहरूसँग फेस टु फेस, अनि त्यही हो हाम्रो सपना चाहिँ, एकचोटि बाहिर गएर ब्याटल गर्नु मन छ उनीहरूसँग।
ओके, अब च्यालेन्ज कप आउँदैछ, बिबोय वर्ल्ड एसिया आउँदैछ, R16 हुँदैछ, सो यसको लागि कतिको हुन्छ नि लेस टाइट गरिसक्नुभयो तपाईँले?
हजुर। हजुर। अब प्र्याक्टिस त राम्रै भइरहेछ। अब R16को डेट चाहिँ अब यस्तै जुलाईमा हुने भनेको थियो, that's why where like अब एकदम पेलिरहेको थियो आफूले आफूलाई होइन, जुलाईमा एकदम टाइम कम छ र अहिले चाहिँ अब डिसेम्बरमा सिफ्ट भन्ने कुरा आइरहेछ R16को, त्यसैले रिल्याक्स अहिले टाइम छ।
ओके, भनेपछि अझै नयाँ नयाँ मुभ्स, नयाँ नयाँ ब्रेकिङ स्किल्सहरू देखाउनुको लागि, सिक्नको लागि चाहिँ अझै या सो कतिको डेडिकेसन चाहिन्छ बिहान हुन्छ नि यो बी बोय भन्ने बित्तिकै नै यो स्ट्रेन्थ भन्दा पनि ह्यान्ड स्ट्रेन्थहरू चाहिँ एकदमै चाहिन्छ।
हजुर। टाइम छ।
सो फिट बिहान उठेर एक्सर्साइज केही अथवा you do take special kind of diet, दिनको 3टा अन्डा अर प्रोटिन्स अर ओट्स अर यस्तो केही हेल्दी डाइट केही फलो गर्नुपर्छ?
त्यस्तो हुन्न, बिबोयहरू भन्दा त्यस्तो हुन्छ भने छैन। लाइक म त अब छुट्टीतिर I wake up like around 12 11तिर, त्यस्तो एक्सर्साइजहरू त्यस्तो गरिरहनु त मन लाग्दैन होइन।
अँ।
तर फेरि बिहान उठ्दाखेरि दिमागमा चाहिँ हुन्छ आज म गएर माइन्ड मेकअप गरेर जान्छ हामी प्र्याक्टिसमा, आज गएर यो सिक्छु, यस्तो गर्छु, साथीहरूसँग यस्तो यस्तो गराउँछु, त्यसरी पछि कम्पिटिसनको लागि काम लाग्छ भनेर माइन्ड मेकअप चाहिँ गर्छौँ। तर त्यस्तो डाइट साइट पेल्ने त्यस्तो चाहिँ हुँदैन।
ओके, I remember होइन, फर्स्टमा when I joined NHF, म चाहिँ फिजिकल फिटनेसको लागि मात्रै गएको थिएँ होइन।
हजुर।
When I saw Nishant, Arbin, B-boy Flash, सम्पूर्णहरू देख्ने बेलामा चाहिँ they work out a lot है, एकदमै टु आवर्समा 1 आवर्स त उनीहरू एकदमै उफ्रेर नै बस्छ होला है, then only they start doing their moves होइन।
हजुर
सो यति गाह्रो हुन्छ। यसो मैले नि ट्राई गरेको थिएँ बेबी फ्रिज, सोल्जर फ्रिज र हेड स्ट्यान्डसम्म चाहिँ मैले नि गरेँ है।
हजुर हजुर
मलाई त्यो सोल्जर फ्रिज सिक्नलाई लिटरली 1 मन्थ लाग्यो। सो कहिलेकाहीँ हुन्छ डिप्रेस्ड हुने के, कतिको फ्रस्ट्रेसन हुन्छ तपाईँलाई?
हजुर। फ्रस्ट्रेसन हुन्छ मुभमा, फ्रस्ट्रेसन, छोडिदिन्छु यो मुभ सिक्दिनँ, अब अर्को मुभतिर जान्छु भन्ने हुन्छ। तर त्यो चाहिन्छ भन्ने थाहा हुन्छ नि त आफूलाई, त्यो we are dedicated अनि गरिरह्यो गरिरह्यो, एक दिन नहोला दुई दिन नहोला, कसो नहोला एक दिन त त्यही गरिरहन्छ हामी।
ए ए ए अब तपाईँको यो प्रोफेसनल भयो होइन, प्रोफेसनली
ओके।
हजुर
हामीले कुरा गरिरहेको छौँ अहिले। अब तपाईँको पर्सनल कुरा गरौँ। तपाईँले अघि म अलि रिसाउँछु, सबैले मलाई त्यही भन्नुहुन्छ, एङ्ग्री म्यान भन्नुहुन्छ।
हजुर।
तपाईँ साँच्चै कस्तो टाइपमा चाहिँ रिसाउनुहुन्छ बढी?
लाइक I get irritated एकदम, त्यो पोजे मान्छे हुन्छ नि, लाइक मै हुँ त्यस्तो भन्ने type.
कस्तो पोजी भनेको?
Like they try to fake everything होइन, बोल्ने एक्सेन्टहरू नि फेक हुन्छ, त्यो हिँड्दा नि यसो गरेर हिँड्ने, त्यस्तो देख्दा चाहिँ हल्का इरिटेट फिल हुन्छ क्या। अनि त्यो एकदम गर्ली पारा हुन्छ नि केटीहरू, त्यस्तो देख्दा त्यस्तो अलिक I feel irritated.
म अलि टाढो बस्नु
तपाईँको घर कहाँ हो?
मेरो कपन।
कपन भन्नाले तपाईँ यहीँ काठमाडौँ जन्मिनु भएको?
होइन, म दार्जिलिङमा जन्मेको।
दार्जिलिङमा। त्यही त, तपाईँको त्यो भोइस टोन अलिकति डिफ्रेन्ट छ नि हामीसँग बोल्दाखेरि होइन।
हजुर
मैले सोचिरहेको थिएँ अघि कहाँ जन्मिनु भयो होला भनेर। दार्जिलिङको मान्छे तपाईँ काठमाडौँ आउनु भएको छ होइन, काठमाडौँतिरको मान्छेहरू चाहिँ दार्जिलिङ जान पायो भने, मतलब नेपालको मान्छेहरू चाहिँ भयो भने ओहो कस्तो रिल्याक्स फिल गर्ने होइन, म कहाँ आइपुगेँ जस्तो गर्नुहुन्छ।
हजुर।
तपाईँ चाहिँ दार्जिलिङ कतिपटक जानुहुन्छ?
म इयरमा एकचोटि दसैँ तिहार।
ए हो, सबैजना उतै हुनुहुन्छ फ्यामिली?
त्यो। हजुर, मम्मी ड्याडी, म यता, दिदीहरू बाहिर हुनुहुन्छ।
ए ए ए अनि तपाईँलाई कसले इन्सपायर गर्नुभयो त यो फिल्डमा आउनको लागि?
यसमा इन्सपायर गर्नु त म फर्स्टमा लाइक मेरो बर्थडे थियो होइन, अनि I was like पहिलेदेखि हिपहप हिपहप अनि क्यापहरू लगाएर हिँड्ने। अनि my sister bought me this CD Planet B-Boy रे होइन, अनि she bought me in class 6। I was like के हो यो, मलाई बिबोय भनेर केही थाहा थिएन त्यतिखेर। अनि पछि हेर्छु भने एकदिन साथी आयो मेरो घरमा, अनि साथी आयो अनि ऊ तँसँग यसको सिडी रहेछ हेरौँ न भने। अनि त्यसपछि हामी त्यो सिडी हेऱ्यो, अनि like I saw like that amazing moves, अनि मान्छेहरू उडिरहेको होइन, मैले नि यस्तो गर्नु सक्छ अनि I like practicing myself in room होइन, ट्राई गर्थेँ लड्थेँ, मम्मीले कराउनु हुन्थ्यो कति ट्याङ ट्याङ डुङ गरेर होइन। अनि त्यसपछि we use to practice on the ग्राउन्ड्सहरू हुन्छ नि त्यो घाँसहरू यतातिर, फर्स्टमा त्यस्तो थिएन हाम्रो, अनि त्यसै त्यही हो।
ए त्यसरी गर्नुभयो।
हजुर
अनि तपाईँले त्यो भन्नुभयो नि जुन स्टाइलको कुरा, क्यापसप लगाउने त्यो हुन्छ नि, अब अन्त तपाईँको ट्याटु रहेछ हातभरि होइन, त्यो हेर्दाखेरि कस्तो मलाई पनि डर लाग्छ कि यो ट्याटु।
हजुर।
यस्तो स्टाइल चाहिँ तपाईँ कतिको बनाउनुहुन्छ नि?
स्टाइल भन्दा नि प्यासन हो, लाइक ट्याटु चाहिँ मलाई प्यासन लाग्छ ट्याटुतिर, लाइक they are अब आर्ट हो होइन, अनि रमाइलो लाग्छ मलाई।
त्यो आर्टमा आफ्नो मनभित्रको मान्छेको नामहरू पनि आर्ट गरे हुन्छ नि, तपाईँको छैन?
मैले त ए
छ नि।
त्यो फ्लावर मात्र देखेँ, कहाँनिर
देखिसकेँ, मैले त ए देखिसकेँ।
कहाँनिर रहेछ?
ऊ त्यहाँ छ।
मैले रोज मात्र देखिरहेको थिएँ क्या त्यो।
हजुर।
रोजबाट यस्तो ठ्याक्कै एक बित्ता माथि छ।
ए
तर त्यो एस्ट्रोको हो।
हो,
त्यस्तै हो।
मैले छोप्दै
होइन रहेछ क्या।
ओके,
A for astro.
यो गर्ने बेलामा कतिको चोट खानुभयो? हात मड्किने, भाँच्ने or any kind of physical injuries?
भाँच्ने त भएन, like I had some wrist problems फर्स्टमा होइन। फर्स्टमा हामीसँग त्यस्तो नलेज थिएन, अब वार्मअप गर्नुपर्छ, अब सानो थियो नि त, अनि जाने यत्तिकै उफ्रिदिने अनि लड्थ्यो। अनि फर्स्टमा त अहिले के के हुन्छ एक दुई दिनमा ठिक हुन्छ, त्यहाँदेखि बिस्तारै हुँदै गयो। त्यसपछि I start warming up, प्रिकसन्सहरू लिन थालेँ बिहोइङ गर्दाखेरि, using protections like bands and knee pads.
घरमा ममले तपाईँ हुन्छ नि हातमा ह्यान्ड स्ट्यान्ड गरिरहेको अनि ठ्याक्कै केही अब हप अर what ever केही गरिराख्नु भएको ममले देख्नुभयो भने के गरेको भनेर यस्तो
त्यस्तो हुन्छ।
कसरी सम्झाउनुहुन्छ घरमा तपाईँको प्यासनको बारेमा?
सम्झ Like I show them videos, अब हेर्नु मैले यस्तो गरेँ अनि यसो हेर्छ, अनि त्यस्तो के भन्दैन भन्नु त, यस गर राम्रै गरेर राखेको छु भन्छ।
सपोर्ट छ भनेपछि यो बी बोयलाई चाहिँ सोसाइटीमा हुन्छ नि अलि अलि नेगेटिभ वेमा हेर्ने गरिन्छ, झन् त्यसमाथि प्लस you have tattoos है, कप्सको एउटा हुन्छ नि पहिला you remember right, त्यो बसन्तपुरमा एउटा इभेन्टै भएको थियो,
सपोर्ट त छ। हजुर हजुर। त्यस्तो सिचुएसनमा परेको छु म।
हो।
कपाल काट्ने र त्यो मुन्द्राहरू लगाउने अनि ट्याटुज बोयलाई समात्दै थुन्दै गरेर गरिरहेको थियो है।
हजुर,
सो के भन्न चाहनुहुन्छ यस्तो कुरामा चाहिँ, किनभने you said tattoo is an art, dancing is an art भनेर, सो के चाहिँ मेसेज दिन चाहनुहुन्छ?
यस्तो हजुर, मेसेज भने के भने अब ट्याटु हुँदैमा मान्छे क्रिमिनल हुँदैन होइन। अब भन्नै पर्दा अब most of the criminals in our country, हाम्रो कन्ट्रीको कन्टेक्समा are wearing ties, त्यस्तै भइरहेछ अहिले।
Wears tie हो कि क्या?
जस्तै अब डेभिड बेकमको पनि ट्याटु छ होइन, तर अब ऊ अलिक हाइटमा पुगेछ, हिज प्रोफेसनल, अनि मान्छेले हेर्दा नि ओ हिज एन स्पोर्ट्सम्यान, अब त्यसो हुन्छ नि त। तर नेपालमा त्यस्तो छैन, बिबोयहरूलाई बुझेको छैन नि त, अनि ट्याटु हाने कि ट्यापे हो यो बिग्रेर हिँडेको मान्छे भनेर सोचेको हुन्छ। त्यसैले अब बिबोइको हल्का राइजमा आयो भने अनि त्यसपछि प्रायोरिटी पाउँछ आर्टिस्ट भनेर, त्यसपछि I think मान्छेहरूको मेन्टालिटी चेन्ज हुन्छ होला, the way they see us now अहिले।
ओके, you said बिबोइङ अलिकति हाइपमा आइसकेपछि नेपालमा बिबोइङ स्टार्ट भएको I guess 2007तिर, अलिकति बिस्तारै मान्छेहरूले सुन्न थालेको भनेको 2007तिर।
हजुर हजुर, हजुर
अब इट्स झन्डै 10 इयर्स हुन लागिसक्यो, इट्स 10 भइ नै सक्यो, 2016 भइसक्यो होइन।
हजुर, भइसक्यो।
सो अझै हाइपमा आउन, अझै मान्छेहरूले चाहिँ यो कल्चर बुझ्नको लागि चाहिँ अझै कति टाइम लाग्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यो त डिपेन्ड्स अब मान्छेहरूमा नि, उहाँहरूले कतिको अब इच्छा गर्नुहुन्छ होइन बुझ्नलाई, हेर्न चाहनुहुन्छ, भर पर्छ मान्छेहरूमा नि।
ओके,
तपाईँको फ्यान फलोवर्स कति हुनुहुन्छ त? तपाईँको त अब पर्फर्म देखेर पनि हुन्छ नि तपाईँमा।
या फेसबुकमा कतिको साथी हुनुहुन्छ? 5000 कट्यो
फेसबुकमा I got like 3000 plus friends and I got like 1000 something pending request.
follower? A Okay okay, भनेपछि बिस्तारै बिस्तारै हिरो हुने चान्सेस कतिको छ? मनदीप श्रेष्ठजीलाई हामी नेपाली मुभीको पर्दामा देख्ने चान्सेस कतिको छ?
त्यो त थाहा भएन।
Come on, you have good looks.
interest छैन?
हजुर, त्यसमा अहिले त्यति इन्ट्रेस्ट त छैन।
यो डान्समा मात्रै।
फर्स्टमा चाहिँ तपाईँ यो जुन हिपहप डान्स भन्दाखेरि पनि अरू सेक्टरमा चाहिँ तपाईँलाई कहिले मन गयो कि गएन, म यस्तो गर्छु, म यो बन्छु भन्ने चाहिँ?
म फुटबल खेल्थेँ, म क्लबबाट फुटबल खेल्थेँ, नेपाल गोर्खा बोइज क्लबबाट फुटबल खेल्थेँ।
ए ए
Okay, football and dance is completely two different thing होइन? कसरी चाहिँ फुटबलबाट डान्समा स्विच गर्नुभयो?
Like I went to ANFA after my SLC होइन, अन्डर 18 को टिममा, and then I saw like फुटबलमा पनि पोलिटिक्स हुँदो रहेछ, like good players are like kicked out and like power and all, and they are like selected in the team, under 18 team.
A A
I was like depressed होइन, यस्तै रहेछ के गरेर गर्ने, छोडिदिन्छ, and like I left football.
Okay, is it because त्यहाँ फुटबलमा पोलिटिक्स हुने भएकोले you left football?
अनि अहिले नि खेल्छु, रमाइलो लाग्छ साथीहरूसँग खेल्न होइन, but now I am more passionate about dance. अब
डान्समा चाहिँ पोलिटिक्स भएको अहिलेसम्म देख्नु भएको छैन?
डान्समा नि पोलिटिक्स छ, नेपालमा हरेक कुरामा पोलिटिक्स छ, देखेछ भने नि छ। अब मान्छेले
तपाईँलाई कुन कुराले बढी चाहिँ त्यो हुन्छ नि पिन्च भएको छ पोलिटिक्स हुँदाखेरि डान्समा?
पोलिटिक्समा लाइक you can C अब नयाँ जेनेरेसनहरूले धेरै चान्स पाएको छैन होइन, ओल्ड जेनेरेसनहरूलाई लाइक नेपालमा अब जज बस्ने नि जसले धेरै गरेछ त्यही हो, जसले खतरा हान्छ त्यही जज बस्ने हो, उनीहरू बाहिर जानुपर्छ भन्ने मेन्टालिटी छ बिबोयहरूमा नि। तर स्किल्स भन्दा नि नलेज हो बिबोयमा चाहिँ मेन होइन, नलेज भयो भने त्यो मान्छे हो। जस्तै अब बाहिर इन्टरनेसनलतिर हेर्नुभयो भने like international b-boys are hard core होइन, पुरा खतरा गर्छ। Then you see the old b-boys, they have more knowledge, like they can do just six step and backflip like that. तर पहिले त उनीहरूको when they were young they used to do more air flares and all. उनीहरूसँग नलेज छ, एक्सपिरियन्स छ, सो त्यस्तो मान्छेहरूलाई चाहिँ अलिक अपर्च्युनिटी दिनु पऱ्यो।
ओके, भनेपछि तपाईँले आफूलाई नयाँ जेनेरेसनमा राख्नुहुन्छ कि पुरानो जेनेरेसनमा राख्नुहुन्छ?
नयाँ पुरानो।
Middle generation,
किनभने you said you started your crew 2009मा, अनि अब त अब सुरु भएकै 2007मा भनेपछि त you belong to कुन चाहिँ क्याटेगोरीमा?
I don't know, maybe mid old.
Old बिचतिर भन्दा चाहिँ ठिकै होला।
हजुर
यो जस्ट 20को त्यस्तो ओल्ड पनि हुनुभएको छैन।
हजुर,
अब अरू कुरा तपाईँलाई के के गर्न मनपर्छ? अब गीत सुन्न, मुभी हेर्न भनौँ न, अब कोही चाहिँ फेसन स्टाइल मात्रै देखाउनको लागि पनि इन्ट्रेस्टेड हुन्छन्, तपाईँलाई सबैभन्दा बढी के गर्न मनपर्छ?
I like travelling.
Travelling कहाँ कहाँ जानुभएको छ अहिलेसम्म?
म Mustang and Jomsom, Dolakha, Jiri and all, Goa, India, Delhi.
ओ, बिस्तारै नेपालबाट सुरु गरेर पुरा इन्डिया, गोवा, गोवा कतातिर छिरौँ होइन जस्तो लाग्यो मलाई।
इन्डिया पुग्नु भइसकेको रहेछ। मुभीहरू कतिको हेर्नुहुन्छ?
धेरै हेर्छु।
धेरै हेर्नुहुन्छ? कुन मुभी हेर्नुहुन्छ, हिन्दी, इङ्ग्लिस, नेपाली?
कन्जुरिङ हेर्नुभयो?
अब टु चाहिँ हेर्ने प्लान छ, अहिले टाइम भएको छैन।
ए, मैले टु नै सोधेको थिएँ।
तर I'm more like old मुभिजहरू राम्रो हुन्छ जस्तै अहिले भन्दा।
हलमा जानुहुन्छ कि घरमै ल्याएर हेर्नुहुन्छ मुभी?
अब त्यो नयाँ मुभी चाहिँ त्यति इन्ट्रेस्ट छैन, त्यसैले म त्यही डाउनलोड गरेर हेर्छु पुरानो मुभीहरू, लाइक 90s मुभिजहरू राम्रो लाग्छ मलाई।
पढाइमा चाहिँ तपाईँले ब्याचलर पढ्दैछु भन्नुभयो होइन, कतिको चाहिँ हुनुहुन्छ नि, अरूभन्दा अगाडि हुनुहुन्छ कि पछाडि हुनुहुन्छ कि बिच?
हजुर, ठिकै छ पढाइमा,
जस्तै अब यो बी बोय कम्पिटिसन्सहरूमा यो पार्टिसिपेट होइन, जस अब सेमी फाइनलसम्म फाइनलै जित्नुहुन्छ, इक्जाममा चाहिँ यो स्टडिज रिलेटेड इक्जाममा चाहिँ कहाँसम्म पुग्नुहुन्छ?
यस्तै फोर्थ सेभेन्थ।
ए, it's good.
Fourth seventh भनेपछि
7 जनामा सेभेन्थ त होइन,
नाइ, यस्तो होइन,
कतिजनामा?
लाइक 24 I guess. ए, 24मा सेभेन्थ is good. भनेपछि स्टडिजमा पनि राम्रै हुनुहुन्छ। यो
डान्सले चाहिँ तपाईँको स्टडिज बिगारेको छैन?
हल्का कहिलेकाहीँ।
ए हुन्छ नि त, अब तपाईँको प्रोग्राम कता परिरहेको हुन्छ, पार्टिसिपेट हुनुपर्ने हुन्छ अनि प्र्याक्टिस रिहर्सल गर्नु पऱ्यो होइन, त्यसको लागि चाहिँ पढाइलाई ह्याम्पर त्यस्तो परेको अनि हुन्छ नि, घरबाट गाली खाएको त्यो?
हजुर, पढाइलाई लाइक I manage. अब पछि इक्जाम घरबाट त गाली खान्छ। लाइक अस्ति पनि अब ब्याटल थिएँ, मेरो प्री बोर्ड गइरहेको थियो त्यहाँनिर, अनि प्री बोर्ड त दिन्न भनेर दिएन मैले।
कुनै यस्तो छ एकदमै अब जस्तो च्यालेन्ज कप जस्तै, अब R16 जस्तै एकदम खतरा इभेन्ट भएको अरे होइन, ब्याटल भएको अरे, यो पार्टिसिपेट, तर ठ्याक्कै त्यही बेलामा तपाईँको इक्जाम जुडेको, केही छ त्यस्तो तपाईँको experience?
ओ
You have to choose between your studies and your passion, यस्तो यस्तो पनि।
अस्ति ब्रिक सिटीको बेला भनौँ न।
ए त्यस्तो भयो, प्री बोर्ड म दिन्न।
it's pre board, तपाईँ त ए प्री बोर्ड भन्नुभयो नि त एकदमै, भनेपछि तपाईँले तपाईँको प्यासन चुज गर्नुभयो त्यति बेलामा।
हजुर,
कुनै यस्तो बेलामा यस्तो इन्सिडेन्ट तपाईँले आफ्नो प्यासन चुज गर्न नपाएको, तपाईँले तपाईँको स्टडिज चुज गर्नु परेको?
एसएलसीको बेला भनौँ।
ओके, एसएलसी बेला, अब कमन, एसएलसी त दिँदै भयो, कस्तो फिल हुन्छ एउटा यस्तो सिचुएसन आउने बेलामा?
कस्तो फ्रस्ट्रेटेड हुन्छ होला, डिप्रेस हुन्छ। म त्यहाँ भए कति रमाइलो हुन्थ्यो होला, यहाँ पढिरहनुपर्छ, त्यहाँ साथीहरू कति रमाइलो गर्दै होला, यहाँ पढ्नुपर्छ, पढ्यो।
कसरी सम्झाउनुहुन्छ अनि आफूलाई?
एकछिनको दुःख हो, पछि फेरि अरू इभेन्टहरू आइहाल्छ नि जस्तो हुन्छ।
ए अब हामी यति धेरै कुरा गऱ्यौँ, रमाइलो भयो मन्दिपजीको कुरा होइन। मन्दिपजी, अब तपाईँले आफू जस्तै युथहरू, यङ्स्टरहरू हुनुहुन्छ होइन, तपाईँहरूलाई हेरेर तपाईँको फिल्डमा आउने, अर्थात् तपाईँले देखिरहनु भएको हुन्छ, तपाईँको फिल्डमा आउनेहरू पनि अब कतिपय हुन्छ नि एडिक्ट भएर आउने त्यो टाइपको हुन्छ नि, के मेसेज दिन चाहनुहुन्छ?
Yeah, drugs, B-boy promotes say no to drugs.
हजुर
यो स्लोगन चाहिँ एकदमै प्रमोट गर्छ, तर वी सी हुन्छ नि आजकलको यङ्स्टर्सहरू भर्खर भर्खर बिबोय गरिरहेकोहरू, they do हुन्छ नि भर्खरको हुन्छ, not even 14, 13, एकदमै यङ हुन्छ, not even हुन्छ नि कम्प्लिटली टिनहरू, smoking, doing alcohol, doing drugs, के के मेसेज दिन चाहनुहुन्छ?
हजुर। अब त्यही हो, टेक गुड एडभाइसेस होइन। अब अरूलाई देखेर गर्छ नि त उनीहरूले, सिनियर्सहरूलाई, they overtake what we do. So हामीले पनि राम्रो इक्जाम्पल सेट गर्नु पऱ्यो, like we shouldn't smoke in front of juniors. अब पुरा भाइ त्यहीँ छ, पुरा चुरोट चुरोट खानु भएन। उनीहरूबाट हामीले पनि राम्रो इक्जाम्पल सेट गर्नु पऱ्यो, उनीहरूले त्यस्तै सिकोस् होइन। अनि मोस्टली ड्रग्समा नलागे हुन्छ, राम्रो हो त्यो पछि।
Okay, thank you so much मन्दिपजी। अब हामी फेरि कुरा गर्छौँ तपाईँसँग होइन, तपाईँको अर्को इभेन्टमा तपाईँ पार्टिसिपेट भएर विनर भएपछि फेरि आउनुहुन्छ टिन टङमा।
हस्, धन्यवाद।
ओके, अब चाहिँ हामी पनि टाढा बाई भन्ने बेला भइसकेको छ। हाम्रो भेट तपाईँसँग पक्कै पनि हुन्छ, एबिसी न्युज टेलिभिजनमै हुन्छ, टिन टङ सोमै हुन्छ। So till then you stay safe भन्दै this is me Nita and signing out.
Sharada.
Bye.